नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले खाली रहेका मुलुकमा तत्काल राजदूत नियुक्त गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले धेरै देशमा राजदूत नहुँदा नेपालको कूटनीतिक भूमिका कमजोर भएको भन्दै तत्काल नियुक्त गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै अवैधानिक वाणिज्य दूत रिक्त रहेको ठाउँमा तत्काल पूर्ति गर्न, निष्क्रिय रहेकालाई सक्रिय बनाउन र नयाँ स्थानमा अवैधानिक वाणिज्य दूत नियमावली अनुसार नियुक्त गर्न पनि समितिले निर्देशन दिएको छ। यस्तै अवैधानिक वाणिज्य दूतले गरेका कामको प्रत्येक वर्ष वस्तुगत मूल्याङ्कन गरेर प्रभावकारी काम गर्न नसक्ने व्यक्तिको कार्य अवधि नथप्न तथा देशको आवश्यकताको आधारमा मात्र नियुक्त गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रकाश शरण महतले राजदूत रिक्त रहेका मुलुकमा चाँडै नियुक्त गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले मिति घोषणा गर्दा काम नभए असर पर्ने भन्दै चाँडै राजदूत नियुक्त गर्ने बताउनु भएको थियो। समिति सदस्यले राजदूत राजनैतिक भागबण्डाका आधारमा भन्दा पनि दक्ष र योग्य व्यक्ति चयन गर्न सुझाव दिएका थिए। सर्वोच्च अदालतको न्यायाधीशमा तेजबहादुर केसी र पुरुषोत्तम भण्डारी नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराएसँगै आजबाट केसी र भण्डारीले कार्यभार सम्हाल्नु भएको हो। संसदीय विशेष समितिले हिजो केसी र भण्डारीको नाम सर्वोच्च अदालतको न्यायाधीशका लागि अनुमोदन गरेको थियो। यसअघि केसी उच्च अदालत विराटनगर र भण्डारी उच्च अदालत पोखराको मुख्य न्यायाधीशका रूपमा रहनु भएको थियो। पछिल्लो समय लगातार ओह्रालो लागेको सेयर कारोबार मापक नेप्से परिसूचक आज भने केही बढेको छ। नेप्से आज 16.89 अङ्कले बढेर 1326 अङ्कमा पुगेको हो। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये बीमा र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक अरू सबै कम्पनी समूहका उपसूचकमा सुधार आएको स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा बढी होटल समूहको उपसूचक 109.7 अङ्कले वृद्धि भएको छ। सेयर बजारमा सुधार आएको दिन कुल 137 कम्पनीका 4395 कारोबारबाट 52,85,79,901 रुपियाँ बराबरका 16,49,798 किता सेयर किनबेच भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कान्तिपुर पब्लिकेसन्सको वार्षिक उत्सवमा आयोजना हुने कान्तिपुर हिरो हाफ म्याराथनको 7औं संस्करण आगामी फागुन 7 गते हुने भएको छ। यसपटक पुरुष र महिलातर्फका विजेताले नगद 50,000 सहित एक एक थान हिरो ड्यास स्कुटर समेत प्राप्त गर्ने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। हाफ म्याराथनसँगै व्हीलचेयर र कर्पोरेट रेस पनि आयोजना गरिने आयोजकले जनाएको छ। यसपटक म्याराथनको रुट परिवर्तन गरिएको छ। म्याराथन कान्तिपुर पब्लिकेसन्सको कार्यालय रहेको थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट सुरु हुनेछ। माइतीघर, बबरमहल, बानेश्वर, तिनकुने, कोटेश्वर, लोकन्थली, गट्ठाघर, सल्लाघारी, कटुन्जे हुँदै पुनः थापाथलीमा आएर म्याराथन सम्पन्न हुनेछ। हाफ म्याराथनमा उत्कृष्ट 6 स्थानभित्र अटाउनेले पनि नगद पुरस्कार प्राप्त गर्नेछन्। यस्तै व्हीलचेयरको महिला र पुरुषतर्फको विजेताले 20, उपविजेताले 10 र तेस्रो हुनेले 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।